टेरा कुन ग्रहको उपनाम हो? हो, यो टेरा चाहिँ पृथ्वीको उपनाम हो। टेरा पृथ्वीलाई विभिन्न उपनामले चिनिन्छ, त्यो मध्ये टेरा पनि एउटा हो। प्रश्न 2 मा छ, चोगोरी उपनामले चिनिने विश्वको 8000 मिटरभन्दा अग्लो पर्वत कुन हो? चोगोरी भन्ने नामले चिनिने 8000 मिटरभन्दा अग्लो पर्वत विश्वको अर्को कुन हो त भन्दाखेरि चाहिँ माउन्ट केटुलाई चोगोरी पनि भनेर, चोगोरी हिमाल पनि भनेर चिनिन्छ। प्रश्न नम्बर 3 मा विश्वको सबैभन्दा उच्च स्थानको हिमनदी कुन हो? विश्वको सबैभन्दा उच्च स्थानको हिमनदी हो खुम्बु हिमनदी हो। अनि प्रश्न नम्बर 4 मा कुन देशान्तर रेखा बाङ्गोटिङ्गो गरी खिचिएको हुन्छ? बाङ्गोटिङ्गो गरी खिचिएको रेखा हुन्छ देशान्तरमा, यो चाहिँ 180 डिग्री देशान्तर रेखा जुन अन्तर्राष्ट्रिय तिथि रेखा हो, जुन चाहिँ समय एउटै देशमा एउटै स्थानमा समय फरक, विभिन्न समय नहोस् एउटै समय होस् भनेर त्यसलाई बाङ्गोटिङ्गो गरिएको हुन्छ। त्यसै गरेर प्रश्न नम्बर 5 मा छ, नेपालको चीनतर्फको सिमानाको लम्बाइ कति छ? नेपालको चीनतर्फ सिमाना जुन छ त्यसको लम्बाइ कति छ भन्दाखेरि 1236 किलोमिटर छ, 1236 किलोमिटर। भने प्रश्न नम्बर 6 मा कान्जेरवा हिमालको छाया कुन तालमा देखिन्छ? हो, यो चाहिँ रारा तालमा कान्जेरवा हिमालको छाया देखिन्छ। प्रश्न 7 मा एलम्बरले कुन राजालाई हराएर किराँत राज्य स्थापना गरेका थिए? भुवन सिंह, आविर वंशका राजा भुवन सिंहलाई हराएर एलम्बरले किराँत राज्य स्थापना गरेका थिए। भने प्रश्न 8 मा नेपालको इतिहासमा ऐतिहासिक संविधान सभाको पहिलो निर्वाचन कहिले भएको थियो? ऐतिहासिक जुन संविधान सभा भयो यसको पहिलो निर्वाचन चाहिँ विक्रम सम्वत 2064 साल चैत्र 28 गते भएको थियो। 2064 साल चैत्र 28 गते। भने प्रश्न नम्बर 9 मा पाङ्दुरे नाच कुन जातिमा प्रचलित नाच हो? पाङ्दुरे नाच चाहिँ मगर जातिमा प्रचलित नाच हो पाङ्दुरे नाच। प्रश्न 10 मा हिन्दू धर्म दर्शन अनुसार तीन शक्ति भन्नाले के केलाई बुझाउँछ? के के बुझिन्छ? हो, इच्छा शक्ति, क्रिया शक्ति र ज्ञान शक्ति, यी तीनवटा शक्ति भनेर बुझिन्छ। प्रश्न 11 मा 15औं आवधिक योजनाले आर्थिक वर्ष 2080-21 सम्म उच्च शिक्षामा कुल भर्ना दर कति पुर्याउन लक्ष्य लिएको छ? 15औं आवधिक योजनाले 22% पुर्याउन लक्ष्य राखेको छ उच्च शिक्षामा कुल भर्ना दर। अनि प्रश्न 12 मा राष्ट्रिय गौरवको योजना मध्ये पहाडी लोकमार्गको लम्बाइ कति छ? यो पहाडी लोकमार्ग हो, यसको लम्बाइ चाहिँ 1776 किलोमिटर छ। प्रश्न नम्बर 13 हेरौँ, विश्व सम्पदा सूचीमा समावेश भएका नेपालका राष्ट्रिय निकुञ्जहरू कुन कुन हुन्? हो, यो चाहिँ सगरमाथा राष्ट्रिय निकुञ्ज र चितवन राष्ट्रिय निकुञ्ज। प्रश्न 14 मा संयुक्त राष्ट्र सङ्घको महासभाले दिगो विकासका 17वटा लक्ष्यहरू कहिले अनुमोदन गरेको हो? युएनको महासभाले यो चाहिँ सन् 2015 सेप्टेम्बर 15 मा चाहिँ अनुमोदन गरेको हो। प्रश्न नम्बर 15 मा हेरौँ, नेपालमा आवासीय राजदूतावास भएका विदेशी मुलुकको सङ्ख्या कति छ? हो, 27वटा विदेशी मुलुकहरू छन् नेपालमा आवासीय राजदूतावास भएका। भने प्रश्न 16 मा सार्क सचिवालय काठमाडौँमा कहिले स्थापना भएको हो? सार्क सचिवालय काठमाडौँमा कहिले स्थापना भएको हो त भन्दाखेरि सन् 1986 मा हो। प्रश्न 17 मा संयुक्त राष्ट्र सङ्घीय शान्ति सेनालाई के भनिन्छ? सजिलो प्रश्न छ। यसलाई ब्लू हेलमेट्स भनेर चिनिन्छ। संयुक्त राष्ट्र सङ्घीय शान्ति सेनालाई ब्लू हेलमेट्स भनिन्छ। प्रश्न 18 मा राष्ट्रिय जनगणना 78 को अन्तिम नतिजा अनुसार पहाडी क्षेत्रमा परिवारको औसत आकार कस्तो छ? राष्ट्रिय जनगणना 78 अनुसार पहाडी क्षेत्रमा परिवारको औसत आकार चाहिँ 3.99 जना छन्। भने प्रश्न नम्बर 19 मा नेपाली टोपी दिवस कहिले मनाइन्छ? नेपाली टोपी दिवस चाहिँ हरेक वर्षको जनवरी 1 मा नेपाली टोपी दिवस मनाइन्छ। प्रश्न 20 मा हेरौँ, 22औं आहारा गोल्ड कपको विजेता को भयो? 22औं आहारा रारा गोल्ड कप विजेता चाहिँ सङ्कटा फुटबल क्लब भएको थियो। अनि त्यसै गरेर प्रश्न 21 मा छ, यो शिक्षासँग सम्बन्धित प्रश्नहरू छन्। निश्चित समूहका आवश्यकता पूरा गर्नमा केन्द्रित शिक्षाको स्वरूप कुन हो? निश्चित समूहका आवश्यकता पूरा गर्नमा केन्द्रित शिक्षाको स्वरूप चाहिँ अनौपचारिक शिक्षालाई यसरी मानिन्छ यो चाहिँ। त्यसै गरी प्रश्न 22 मा शिक्षाको मुख्य कार्य समाजका पीडित वर्गमा नागरिकको विकास गर्नु हो। यो विचार कुन शिक्षाविदको हो? शिक्षाको मुख्य कार्य समाजका पीडित वर्गमा नागरिकको विकास गर्नु हो भन्ने चाहिँ यो पाउलो फेरेको हो। प्रश्न 23 मा जन्मपछि 15 देखि 30 मिनटसम्मको समयलाई के भनिन्छ? अवस्थालाई के भनिन्छ? जन्मपछिको 15 देखि 30 मिनटसम्मको अवस्थालाई पार्चुनेटको अवस्था अथवा पार्चुनेटको समय भनेर भनिन्छ।
प्रश्न 24मा स्वपरिचय खोज्ने अवस्था भनेर कुन अवस्थालाई मानिन्छ? स्वपरिचय खोज्ने चाहिँ किशोर अवस्था। स्वपरिचय खोज्ने अवस्था भनेको चाहिँ किशोर अवस्थालाई यसको विशेषता हो भने प्रश्न 25मा शिक्षा अथवा शैक्षिक मनोविज्ञानका मुख्य दुई शाखाहरू के के हुन्? यो चाहिँ सिकाइ मनोविज्ञान र विकासात्मक मनोविज्ञान। शिक्षा मनोविज्ञानका मुख्य दुईटा शाखाहरूमा सिकाइ मनोविज्ञान र विकासात्मक मनोविज्ञान हुन् भने प्रश्न 26मा सिकाइको मात्रा बढाउने उद्दीपकलाई के भनिन्छ? सिकाइको मात्रा बढाउने उद्दीपकलाई चाहिँ सम्बलन अथवा पुनर्बल भनेर भनिन्छ, रिइन्फोर्समेन्ट भनिन्छ। प्रश्न 27मा नेपाली भाषा जानेकाले हिन्दी भाषा सिक्दा सिकाइमा कस्तो स्थानान्तरण हुन्छ? नेपाली भाषा जानेकाले हिन्दी भाषा सिक्दा सिकाइमा कस्तो स्थानान्तरण हुन्छ त भन्दाखेरि चाहिँ सकारात्मक स्थानान्तरण हुन्छ। नेपालीलाई हिन्दी भाषामा धेरै कुरा समानता हुन्छ। प्रश्न 28मा डर देखाएर हुने सिकाइ मुख्यतया कुन सिकाइ सिद्धान्तको उपज हो? शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त। प्रश्न नम्बर 29मा सिकाइमा इन्द्रियहरूको भूमिकालाई सहायक मान्ने वाद कुन हो? ज्ञानेन्द्रियहरूका भूमिका नै यी चाहिँ सहायक हुन् भने यो चाहिँ संज्ञानवाद अथवा तर्कवाद हो। व्यवहारवादले इन्द्रियहरू नै ज्ञानका स्रोत मान्छ भने संज्ञानवादले तर्कवादले इन्द्रियहरू सहायक हो मात्रै भन्ने विश्वास गर्छन्। प्रश्न 30मा पाठ्यक्रमलाई धावन मार्ग मान्ने विचार पाठ्यक्रमको कुन अर्थ अन्तर्गत पर्छ? पाठ्यक्रमलाई रनवे मान्ने, धावन मार्ग मान्ने यो चाहिँ पाठ्यक्रमको कुन अर्थसँग अन्तर्गत पर्छ भन्दाखेरि यो शाब्दिक अर्थ हो। पाठ्यक्रम करिकुलमको इटिमोलोजिकल मिनिङ अन्तर्गत पाठ्यक्रम एउटा धावन मार्ग हो भनिन्छ। प्रश्न 31मा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 6 देखि 8 को पहिलो सक्षमतामा के छ त? देशप्रेम एवं राष्ट्रिय एकताको भावनाको विकास गर्नु भन्ने चाहिँ छ। प्रश्न 32मा हाम्रा शैक्षिक संस्थाहरूमा सबैभन्दा बढी प्रचलित शिक्षा विधि कुन हो? हाम्रा शैक्षिक संस्थाहरूमा सबैभन्दा बढी प्रचलित भएको शिक्षा विधि चाहिँ यो प्रवचन अथवा व्याख्यान विधि नै बढी प्रचलितमा छ। त्यही अनुसारको पाठ्यक्रमै त्यही अनुसारको छ। फोकस चाहिँ हामीले व्याख्यान विधिमै गरिन्छ भने प्रश्न 33मा विशिष्टीकरण तालिकाको प्रयोग गरी प्रश्न निर्माण गर्दा कुन वैधता सुनिश्चित हुन्छ? महत्त्वपूर्ण प्रश्न छ। हामीले ग्रिड अनुसार प्रश्न निर्माण गर्दा कस्तो खालको वैधता सुनिश्चित हुन्छ त भन्दाखेरि विषयगत वैधता सुनिश्चित हुन्छ। प्रश्न नम्बर 34मा शिक्षकको रोल मोडेलको रूपमा हुने सिकाइ सङ्गठन कुन हो? कक्षा शिक्षणमा शिक्षक एउटा रोल मोडेलको रूपमा रहन्छन् भने त्यसै गरेर कक्षा शिक्षक अथवा ग्रेड टिचिङ भन्दा हुन्छ। 35मा लेविनका अनुसार कार्यान्वयन अनुसन्धानका कतिवटा चरणहरू हुन्छन्? लेविनका अनुसार कार्यान्वयन अनुसन्धानका 3वटा चरण छन्। योजना निर्माण, कार्य सञ्चालन तथा तथ्य पत्ता लगाउनु भन्ने छ। त्यसै गरी 36मा वान निबलमा कति बिट हुन्छ? कम्प्युटरसँग सम्बन्धित प्रश्न छ। वान निबलमा 4 बिट हुन्छ, 4 बाइट हुन्छ। प्रश्न नम्बर 37मा सिपियुभित्र हुने मुख्य 3वटा एकाइहरू के के हुन्? सिपियुमा हुने 3वटा एकाइहरूमा कन्ट्रोल युनिट, अर्थमेटिक युनिट र मेमोरी युनिट। हैन, कन्ट्रोल युनिट, अर्थमेटिक युनिट र मेमोरी युनिट 3वटा युनिटहरू एकाइहरू रहन्छन् सिपियुभित्र। प्रश्न 38मा हेरौँ, पावर पोइन्ट जस्तै अनलाइनमा स्लाइड निर्माण गर्न सकिने एप्लिकेसन कुन हो? पावर पोइन्ट जस्तै अनलाइनमा स्लाइड निर्माण गर्न सकिने एप्लिकेसन चाहिँ गुगल स्लाइड, यसलाई गुगल स्लाइड भन्न सकिन्छ। त्यसै गरेर प्रश्न 39मा डिजिटल लर्निङ, यो चाहिँ अनलाइनमा भन्दा नि गुगलले दिएको भन्न सकिन्छ यसलाई। पावर पोइन्ट जस्तै अनलाइनमा अथवा गुगलको एउटा विशेषता भएको, पावर पोइन्ट जस्तै गुगलको विशेषता भएको अर्को त्यस्तो खालको विशेषता भएको साधन के हो त, हैन, टुल के हो त भन्दाखेरि गुगल स्लाइड हो। डिजिटल लर्निङको प्रमुख आधारित साधन के हो? यो त इन्टरनेट हो। डिजिटल लर्निङ हुनको लागि इन्टरनेटै प्रमुख आधार स्तम्भ हो। प्रश्न 40 को नेपालको शैक्षिक इतिहासमा पहिलो पटक one laptop per child OLPC कार्यक्रम कहिले सञ्चालन गरिएको थियो? OLPC यो चाहिँ विक्रम सम्वत 2064 देखि 65मा, 64-65मा OLPC कार्यक्रम सञ्चालन भएको थियो। प्रश्न 41मा शिक्षा ऐन 2028 संशोधन सहितमा कोष सञ्चालक समितिमा मनोनित सदस्यहरू सङ्ख्या कतिजना हुन्छ? शिक्षा ऐन 2028मा कोष सञ्चालक समितिमा मनोनित सदस्यहरूको सङ्ख्या कति हुन्छ? 2 जना। प्रश्न 42, शिक्षकको सेवा शर्त र सुविधा सम्बन्धी विषयमा मन्त्रालयलाई सुझाव दिने कर्तव्य कसको हो? शिक्षकको सेवा शर्त सुविधा सम्बन्धी विषयमा यो शिक्षक सेवा आयोगले यस्तो सुझाव दिन सक्छ।
भने 43 नम्बरमा स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार वडालाई बालमैत्री बनाउने काम, कर्तव्य र अधिकार वडाको कुन कार्य अन्तर्गत पर्छ? वडालाई बालमैत्री बनाउने यो काम, कर्तव्य, अधिकार वडाको चाहिँ विकास कार्य अन्तर्गत पर्छ। शिक्षालाई वडाको जुन कार्य अन्तर्गत विकास अन्तर्गत राखिएको छ। प्रश्न 44मा शिक्षा नियमावली 2059 का अनुसार 50 जना भन्दा बढी विद्यार्थी भएको विद्यालयमा कतिजना शिक्षक रहने व्यवस्था छ? कम्तीमा 3 जना। 50 जना भन्दा बढी विद्यार्थी भएको विद्यालयमा कम्तीमा 3 जना शिक्षक रहने व्यवस्था छ। प्रश्न नम्बर 45मा हेरौँ, कसैले परीक्षाको मर्यादा भङ्ग हुने कुनै कार्य गरेमा कस्तो सजाय हुने व्यवस्था शिक्षा ऐन 2028मा उल्लेख छ? परीक्षाको मर्यादा भङ्ग हुने कुनै कार्य गरेमा यस्तो व्यक्तिलाई 1 लाख रुपियाँसम्म जरिवाना वा 6 महिनासम्म कैद र दुवै सजाय। 1 लाख रुपियाँसम्म जरिवाना, 6 महिनासम्म कैद र दुवै सजाय हुने व्यवस्था ऐनको शिक्षा ऐन 28मा उल्लेख छ। भने 46 नम्बर छ, आइरन is to black Smith भने लेदरको के हुन्छ? हो, कोब्लर। आइरन काम गर्नेलाई ब्ल्याक स्मिथ भनिन्छ भने लेदरको काम गर्नेलाई कोब्लर भनिन्छ भनेको यो। Find the missing number 6 11 21 36। Missing number कति हुन्छ? तपाईँले यसमा डिफरेन्स देख्न सक्नुहुन्छ। यता 56 हुन्छ, यहाँ 56। प्रश्न नम्बर 48मा रु 1400मा किनेको घडी 15% नाफा लिँदा कति बेच्नुपर्छ? 1400को 15%। सजिलो छ, यो चाहिँ 1610मा तपाईँले पक्कै जान्नुभएको छ। 49मा हेरौँ। 49मा find the word on out. यसमा नमिल्दो के होला? पियानो, ड्रम, गिटार र भायोलिन। दिएका मध्ये नमिल्दो के छ भन्दाखेरि यो ड्रम चाहिँ दिएका मध्ये मिल्दैन, सबैमा यो तार चाहिँ हुन्छ, यसमा हुँदैन। अनि 50मा हेरौँ, what has a thumb and four fingers but is not alive. यो चाहिँ एउटा रिडल क्वेसन हो। What has a thumb, thumb हुने त फोर फिङ्गर हुने तर त्यो चाहिँ अलाइभ होइन है भनेको। थम हुन्छ, फोर फिङ्गर हात हुन्छ, हातको चारै फिङ्गर हुन्छन्, तर यो चाहिँ अलाइभ हुँदैन। यो चाहिँ ग्लोब पनि के हुन्छ, सबै कुरा हुन्छ हातमा जस्तो, तर यो चाहिँ जीवित चाहिँ होइन भनेको। अर्को दिन फेरि म तपाईँहरूलाई यसरी नै छोटो समयमा धेरैभन्दा धेरै प्रश्न उत्तरहरू लिएर आउनेछु। धन्यवाद।